शाहको आगमन भएको छ। जोरदार तालीले हामी उहाँलाई स्वागत गर्दैछौँ।
सिरियस सिन भइरहेछ, मुडमा बसिरहेछ, के के इन्जेक्ट गरिदिइहाल्ने सेन्स अफ ह्युमर चाहिँ एकदमै राम्रो छ उहाँको। आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हामी एउटा प्रोग्राममा भेटेको थियौँ। त्यहाँ चाहिँ सबै हाम्रो फ्यामिली रिलेटिभ्सहरूले चाहिँ इन्ट्रोड्युस गराइदिँदाखेरि चाहिँ अनि कस्तो भएको थियो भने अब सम्बोधन गर्दाखेरि चाहिँ आफू सरकोहरूलाई चाहिँ महारानी भन्नुपर्ने, अनि त्यसरी नै भेटघाट भएको थियो। त्यो चाहिँ अहिलेसम्म कन्टिन्यू।
सँगै बेनिशाजीसँग पनि त्यो अलिक मच्योर्ड माया छ क्या लभ सेसमा चाहिँ, र त्यो यो एउटा चाहिँ भर्खर 10, 11, 12 पढ्ने बेलाको माया र अलिकति मच्योर्ड माया चाहिँ देख्न सक्नुहुन्छ यसमा।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।
हजुर नमस्ते, नमस्ते, नमस्ते।
Thank you, thank you so much, thank you.
नमस्ते।
यसैबिच हामी माझ नायक तथा कलाकार पल शाहको आगमन भएको छ। जोरदार तालीले हामी उहाँलाई स्वागत गर्दैछौँ।
ओके, चलचित्र मोहर साउनको 23 गतेबाट आउँदैछ। भर्खर मात्र हामीले OSR डिजिटलमा झुम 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 गाना भन्ने गीत हेऱ्यौँ। पल शाहको मलाई एकजना स्टाइल मात्रै पल शाहको इनर्जीलाई चाहिँ मान्नुपर्छ।
Thank you.
मजाले नाच्नु भएको छ क्या तपाईँ, यस्तो दिल खोलेर नाच्नु भएको छ अहिले
म चाहिँ एकदम इन्जोय गर्छु सबै चिजलाई, जे भइरहेछ प्रेजेन्टमा सबै चिजलाई म इन्जोय गर्छु, त्यही भएर इन्जोय गरेँ मात्रै मैले।
हो,
है। बेनिशालाई पनि त फिल भयो होला पलको त्यो इनर्जी के त्यो गीतमा।
एकदमै। म त फर्स्ट उहाँको सर्ट भएको थियो होइन, यत्तिको एनर्जी म लाउन सक्छु कि सक्दिनँ भनेर सोचिरहेको थिएँ।
कतिको इनर्जी आयो जस्तो लाग्यो बेनिशाको चाहिँ?
होइन, उहाँले एकदम राम्रो गर्नुभएको छ। एकदमै हाम्रो केमिस्ट्री सायद एकदमै राम्रो मनपर्छ दर्शकहरूलाई। अहिलेसम्मको हामी कमेन्ट्स हेर्दा पनि एकदमै जोडीलाई मन पराउनु भएको छ, यसको लागि thank you.
Okay, जे होस् बेनिशा र पलको जोडी जसरी भयो भने जमो होइन, जमाउनु पऱ्यो, जम्यो
हजुर, जमाउनु पर्यो नि। श्रावण 23 गते
या
है।
रिलिज हुँदैछ।
ओके, अब गीत हेर्दाखेरि यो गीतमा फेरि पल शाहको लामो कपाल छ क्या, अगाडि गीतमा कपाल छोटो थियो।
हजुर हजुर,
धेरैले यहाँ दोहोरो भूमिका हो कि भन्ने कुरा गरिरहेको छन् क्या मोहरमा पल
यसको लागि चाहिँ डिरेक्टर ओम प्रतीक दालाई सोध्नुपर्छ होइन।
खुलाउन मिल्छ भने खुलाउनु।
खुलाउन त्यो चाहिँ अलिकति मिल्दैन, तर त्यस लङ हेयरमा उहाँसँग, सर्ट हेयरमा चाहिँ नीतिशजीसँग हो।
श्रावण 23 गते,
अब डबल रोल हो कि होइन के हो चाहिँ अब श्रावण 23मै थाहा हुन्छ होइन, या ट्रेलरमा थाहा हुन्छ।
त्यो श्रावण 23 गते हलमा गएर हेर्नुपर्छ एक्ज्याक्टली के छ भने।
ट्रेलर पनि अब छिटै आउँदैछ, सायद ट्रेलरमै खुल्छ होला सबै कुराहरू।
त्यो बच्चाको कनेक्सन पनि तपाईँसँग अलिक बढी देखिरहेको छ, निधिशाहसँग तपाईँसँग बच्चा कनेक्सन अलिक बढी देखिरहेको छ।
हजुर हजुर हजुर,
भनेपछि सिनेमा देउकी प्रथा हो, बच्चा कनेक्सन तपाईँसँग जोडियो भनेपछि तपाईँले खास केही अर्थ बोक्नु भएको छ कि जस्तो लागिरहेको छ फिल्ममा मलाई मोहरमा?
त्यो धागो जस्तै हो होइन, अनि त्यो फुलहरू चाहिँ सबैजना हुनुहुन्छ, अनि बच्चा चाहिँ धागो हो कि बच्चाले चाहिँ सबैजनालाई जोडेको छ, मसँग मात्रै होइन। पछि अब ट्रेलर आएपछि मुभी हेरिसकेपछि सबै कुराहरू टिजरमा देखाउनु पनि मिल्दैन, अनि कति कुराहरू त सरप्राइज राख्नु पनि पर्ने हुन्छ दर्शकहरूको लागि। सो बच्चा चाहिँ धागो हो, हामी चाहिँ फुलहरू हो भन्न चाहन्छु मालाको।
आज बेनिशा चाहिँ हेर्नु न कस्तो भर्खर स्कुल पढ्न लागेको जस्तो भएर आइरहेको
अघि मैले हेर्दा पनि त्यो क्याबिन क्रु या स्कुल के अरे 12 पढ्दै गरेको चाहिँ स्टुडेन्ट्स जस्तो लागेको थियो मलाई। सायद हामी यो आज कलेजको प्रोग्राममा आएको भएर पनि उहाँ यस्तो यो गेटअपमा स्कुल कलेज स्कुल प्रोग्राममा चाहिँ आएको भएर यस्तो भयो होला सायद।
स्कुलको प्रोग्राम।
भने चाहिँ बेनिशा चाहिँ ड्रेसको मामलामा खतरा चुजी हो क्या, सिचुएसन अनुसार लगाउन सक्ने।
हजुर, त्यो भएर पनि, अनि प्लस मेरो डिजाइनरले चाहिँ आजको प्रोग्राम चाहिँ के छ भनेर मैले भनेँ, अनि उहाँले चाहिँ यो लगाउन सजेस्ट गर्नुभयो, त्यो भएर पनि।
तपाईँले कस्तो पाउनुभयो त मोहरमा पल शाहलाई?
Very funny.
अनि
एउटा त हँसाएको हँसाइ गर्ने जतिखेर पनि होइन, सिरियस सिन भइरहेछ, मुडमा बसिरहेछ, के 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 इन्जेक्ट गरिदिइहाल्ने। सेन्स अफ ह्युमर चाहिँ एकदमै राम्रो छ उहाँको, अनि भेरी हेल्पफुल, किनभने म कहिले पनि बिर्सिँदिनँ, दाङमा सुटिङ भएको थियो उहाँको गृह जिल्ला, अनि त्यसमा चाहिँ सुटिङ भइरहेको बेलामा अब हुन्छ नि त आफ्नो गाउँमा भएको बेलामा चाहिँ he was always conscious about like के चाहिएको छ, केही पऱ्यो भने चाहिँ भन्नु है, केही छ भने भनेर चाहिँ टाइम एन्ड अगेन सोधिरहन्थ्यो उहाँले।
है, तपाईँले त राजा भन्नुहुन्छ के अरे उहाँलाई, किन पल राजा भन्नुभयो तपाईँले?
हजुर, पल राजा, उहाँले पनि महारानी भन्छन्, मैले पनि राजा।
तपाईँ चाहिँ किन फिल्मभित्र महारानी त होइन पक्कै उहाँ?
होइन नि, उहाँ चाहिँ
यो कनेक्सन चाहिँ म भन्छु है, आजभन्दा 10-12 वर्ष अगाडि चाहिँ हामी एउटा प्रोग्राममा भेटेको थियौँ।
ओके,
त्यहाँ चाहिँ सबै हाम्रो फ्यामिली रिलेटिभ्सहरूले चाहिँ इन्ट्रोड्युस गराइदिँदाखेरि चाहिँ अनि कस्तो भएको थियो भने अब सम्बोधन गर्दाखेरि चाहिँ आफू सरकोहरूलाई चाहिँ महारानी भन्नुपर्ने, अनि त्यसरी नै भेटघाट भएको थियो। त्यो चाहिँ अहिलेसम्म कन्टिन्यू।
पलजीलाई चाहिँ कस्तो लाग्यो बेनिसा समग्रमा? अब बेनिसाको एक्टिङको त एकदम चर्चा हुन्छ, राष्ट्रिय अवार्डको नायिका हो, जितेको नायिका हो होइन, तपाईँले चाहिँ कस्तो पाउनुभयो?
होइन, अब एक्टिङमा त उहाँले भन्नै पर्दैन, एकदमै क्विन नै हो साँच्चीकै। यस्तो राम्रो एक्ट गर्ने, मैले त्यही सेटमा पनि भन्थेँ, यस्तो राम्रो त्यो हुन्छ नि ग्र्याब गर्ने कि त्यो चिजलाई होइन, त्यो एक्टलाई, त्यो अनि क्यारेक्टरलाई। सो र उहाँदेखि मैले धेरै कुरा सिक्न पनि मौका पाएँ। मैले सधैँ फिल्ममा चाहिँ एउटा राम्रो एक्टरसँग चाहिँ मैले सिकिरहेको हुन्छु। सो मैले चाहिँ बेनिसालाई चाहिँ एभ्री टाइम भन्थेँ मैले, मेरो कहाँ कहाँ प्रब्लम भइरहेछ, कसरी अझै बेटर हुन्छ मलाई एनी टाइम भनिदिनु, ताकि मैले अझै बेटर गरौँ भनेर। अनि कति हामी सल्लाह गर्थ्यौँ सेटमा, हामीले यसरी यो गरौँ न यो गरौँ भनेर हामी सल्लाह गर्थ्यौँ। सो उहाँदेखि म धेरै कुरा सिक्न पाएँ र एकदमै खुसी लाग्छ मलाई उहाँ जस्तो एक्टरसँग चाहिँ मेरो साँच्चीकै मेरो
होइन, मैले पनि सिक्न पाएँ एट the same time.
हजुर
पललाई दर्शकले यति धेरै प्रेम किन गर्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई?
Sorry, मैले इन्टरप्ट गरेँ, सरी।
पललाई दर्शकले यति धेरै प्रेम किन गर्नुहुन्छ जस्तो लाग्यो तपाईँलाई?
अघि तपाईँले देख्नुभयो होइन, जुन कनेक्सन छ अडियन्ससँग, जसरी गएर उहाँ घुलमिल हुनुहुन्छ, जसरी कनेक्टेड हुनुहुन्छ होइन, कस्तो त्यो आफ्नोपनको फिल दिनुहुन्छ कि उहाँले चाहिँ सबैजनालाई, त्यो कारणले गर्दाखेरि। अनि the guy next door भने जस्तो हाम्रै भाइ हो, हाम्रै दाइ हो, हाम्रै छोरा हो जस्तो फिल गराइदिनुहुन्छ कि उहाँले चाहिँ, त्यो कारणले गर्दा जस्तो लाग्यो मलाई चाहिँ। And his humbleness towards his fans and followers होइन।
हुनै पऱ्यो, माया, मलाई चाहिँ माया लाग्छ एकदम उहाँहरूको।
तपाईँको
हजुर हजुर,
एउटा फोटो मैले हेरिरहेको थिएँ, तपाईँले पलजीको कान निमोठिरहनु भएको थियो होइन?
होइन हो, ए हो,
एक गीतको लागि एक गीतको
त्यो चाहिँ के थियो त्यो?
यही सङको एउटा
सिन थियो।
ए सेम थियो।
सिन थियो।
ओके, तपाईँको त्यो बोन्डिङ त्यो खालको कनेक्सन पनि छ भन्ने देखिन्छ कि त्यहाँनिर होइन?
हजुर,
अब यो सिनेमामा पलजीको जोडी त दुईजना नै हो,
हजुर, एकदमै मुटुका टुक्राहरू दुईजना,
नीति र बेनिसा मुटुको टुक्राहरू।
या नीति र बेनिसा, अनि हाम्रो सानो नानु, सबै एकदम मुटुका टुक्राहरू फिल्ममा पनि।
पलजीको लागि चाहिँ मोहर के कारणले गर्दा विशेष छ?
विशेष यो चाहिँ एउटा सामाजिक चलचित्र पनि भएको छ होइन, एउटा हाम्रो समाजमा घटेको कुनै एउटा कुप्रथा भनौँ न, प्रथा त प्रथा हो तर कुप्रथा भन्छौँ हामी चाहिँ। सो कुप्रथालाई चाहिँ हामीले देखाउन सक्षम भएका छौँ। त्यस कारणले गर्दा पनि त्यो चिजहरू, त्यो प्रथा चाहिँ कस्तो थियो त, के रहेछ भनेर चाहिँ अहिलेको नयाँ पुस्ताका जेनेरेसनले पनि थाहा हेर्न इच्छुक हुनुहुन्छ होला जस्तो लाग्छ मलाई। सो यो चिजलाई कन्टेन्ट जस्तो कन्टेन्ट स्क्रिप्टको कुराहरूलाई चाहिँ एकदमै मलाई विशेष लागिरहेछ। अनि त्यसपछि हामी सबैजना छौँ अनि खुसी लागेको छ हामीलाई चाहिँ।
कतिपयले तपाईँको लागि एकदम चक्लेटी लभर बोयको रूपमा नै प्रेजेन्ट चिन्छन्, तपाईँले पूजा सार्की गर्नुभएको छ त्यो दर्शकहरूको लागि पनि मोहर कतिको पल शाहको एकदम चक्लेटी लभर बोयको अभिनय हेर्न आउने दर्शकको लागि पनि
हजुर सरी,
पल शाहको चक्लेटी अनुहार, लभर बोयको अनुहार, लभर बोय प्रेम हेर्ने दर्शकहरूको लागि पनि मोहर कतिको सान्दर्भिक छ?
एकदमै यसमा चाहिँ हजुरले एकदम राम्रो क्वेसन गर्नुभयो विजयजी। जुन लभर बोयको क्यारेक्टर हेर्न इच्छुक हुनुहुन्छ त्यसको लागि पनि यो फिल्म एकदमै उपयुक्त छ, किनभने नीतिजी र मेरो केमिस्ट्रीहरू देख्दाखेरि हामी पहिलाको टाइममा पुग्छौँ, त्यो माया प्रेमको टाइममा होइन, मलाई जुन हिसाबमा मन पराउनुहुन्थ्यो त्यो चिजमा चाहिँ उहाँले मन पराउनुहुन्छ। र सँगसँगै बेनिसाजीसँग पनि त्यो अलिक मच्योर्ड माया छ क्या लभ सेसमा चाहिँ, र त्यो यो एउटा चाहिँ भर्खर 10, 11, 12 पढ्ने बेलाको माया र अलिकति मच्योर्ड माया चाहिँ देख्न सक्नुहुन्छ यसमा, त्यही नै हो।
बेनिसालाई चाहिँ कस्तो माया मनपर्छ? पलले बेनिसालाई गरेको माया मनपर्छ कि नीतिलाई गरेको माया मनपर्छ? अलिक म्याच्योर, अलिकति यङ टाइपको दुई खालको देखियो।
उहाँ होइन, एज कम भए पनि त्यो सिवलले गरेको क्यारेक्टरमा चाहिँ दुवैजनामा मच्योरिटी आइसकेको थियो, एकदमै अन्डरस्ट्यान्डिङ क्यारेक्टर हो होइन। चित्त दुखाउनु हुँदैन कसैको पनि, सिचुएसनले गर्दाखेरि के भयो होला, कोसँग सँगै हुन्छ कोसँग छुट्छ, त्यो चाहिँ श्रावण 23 गते नै हेर्नुपर्छ। तर as a human being Siwal भन्ने क्यारेक्टर जस्तो छ त्यस्तै काइन्ड अफ माया भन्नुपर्छ। एकदमै अन्डरस्ट्यान्डिङ छ, मच्योरिटी छ, अरूको चित्त दुखाउनु हुँदैन भन्ने खालको छ त्यो क्यारेक्टर।
है।
हजुर
बेनिसालाई फेरि तनाव छ, दुईवटा फिल्म एकै दिनमा छ।
हजुर।
होइन, एकदमै तनाव छैन उहाँलाई, छैन, किनभने झन् अप्सन्स भयो उहाँहरूलाई होइन। सो मोहरको ट्रेलर हेर्नुहोस् होइन, र सिटामोलको ट्रेलर हेर्नुहोस्, जुन तपाईँलाई मनपर्छ र जुनले चाहिँ हलसम्म तान्छ। सकभर दुईवटा मुभी हेर्नुहोस्, मोहर हेर्नुहोस्, सिटामोल हेर्नुहोस्, पहिला सिटामोल हेर्नुहोस् या मोहर हेर्नुहोस्। तर यदि त्यो त अप्सन छ हजुरहरूलाई, अनि उहाँलाई जता पनि एकदम दुवै हातमा लड्डु छ होइन, सकभर दुइटै मुभी हेर्नु होला भन्न चाहन्छु मैले चाहिँ।
आफ्नो चोइस। मेरो चाहिँ दुवै हातमा लड्डु छ हो, यता हेरे पनि यता हेरे पनि मलाई फाइदा छ क्या।
यता हेरे पल, यता हेरे सौगात होइन दुवैतिर।
मलाई चाहिँ उहाँको लागि एकदम खुसी छु म, र नीतिको लागि एकदम खुसी छु, किनभने नीतिले पनि अति नै अति नै अहिलेसम्मको बेस्ट काम गर्नुभएको छ उहाँले। सो हामी अहिले डबिङको बेला पनि मैले सधैँ भन्छु, हाम्रो गिरिजी, हाम्रो चिफ एडी र हाम्रो डिरेक्टर ओम दाईसँग कस्तो राम्रो काम, बेनिसाको त उहाँको त काम यत्तिकै राम्रो छ कि होइन, नीतिजीले पनि यति राम्रो गरिदिनु भएको छ काम, अनि कस्तो माया लाग्दो छ कि हाम्रो तिनजनाको केमिस्ट्री। अनि मलाई चाहिँ कहिले साउन 23 आओस् जस्तो भएको छ मलाई साँच्चीकै।
हजुर,
यसबाट दर्शक रुन पनि पाउँछ।
रुनुहुन्छ, एकदमै रुनुहुन्छ, अति नै धेरै नै रुनुहुन्छ जस्तो लाग्छ।
इमोसनल पनि छ।
हस्, thank you. फेरि हामी फेरि कुराकानी गरौँला।
हस्, thank you so much.
बेनिसालाई Airport जान हतार भइरहेछ, पलजीलाई पनि हतार भइरहेछ।
मलाई दिदीलाई छोड्न जानुपर्ने है।
Thank you very much.
Thank you so much.
Thank you. र सम्पूर्ण आज जति आउनुभएको छ मिडियाकर्मी साथीहरू सबैलाई धन्यवाद।
हस्, thank you है। हजुरहरूलाई पनि thank you so much.
र आज हामी विशेष कार्यक्रममा थियौँ, सो तपाईँहरू कभर गरिदिनु भयो, सबैलाई thank you. र तपाईँ सुखी हुनुहोस्।
हस्, बाई बाई।
ल, thank you.
हस्, ल बाई।
आवाजको आवाज, आवाज तपाईँको, आवाज हाम्रो।